जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार र विभागीय गतिविधि लिएर उपस्थित भएका छौँ। सुरुमा प्रहरी गतिविधि सम्बन्धी समाचार। 1 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशीले 1 नम्बर प्रदेश अन्तर्गतमा रहेका प्रहरी प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता कार्यक्रम सम्पन्न गर्नुभएको छ। श्रावण 32 गते भएको एक कार्यक्रमका बीच नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 को दफा 8 बमोजिम प्रदेश प्रहरीको काम कर्तव्य र अधिकार तथा दफा 9 बमोजिम प्रदेश प्रहरीले अनुसन्धान गर्ने अपराधहरूको अनुसन्धानका सम्बन्धमा 1 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशी र 1 नम्बर प्रदेशका 14वटै जिल्ला प्रहरी प्रमुखका साथै प्रदेश प्रहरी तालिम केन्द्र, प्रदेश सशस्त्र प्रहरी गण रानी, दङ्गा नियन्त्रण प्रहरी दुहबी, प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी, प्रदेश विपद व्यवस्थापन कार्यदल झापा र नेपाल पुलिस स्कुल धरानका प्रहरी प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता पत्रमा हस्ताक्षर भएको हो। यस सम्झौता बमोजिम आफूले गरेका कार्यहरूको त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा प्रगति प्रतिवेदन तयार गरी 1 नम्बर प्रदेश प्रहरी कार्यालयमा पठाउनु पर्नेछ। शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापन, प्रभावकारी अपराध अनुसन्धान तथा प्रविधियुक्त अनुसन्धान प्रणालीको विकास, सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक व्यवस्थापन थप प्रभावकारी बनाइने, नागरिक केन्द्रित प्रहरी सेवा प्रवाहमा सुदृढीकरण, मानव अधिकार संरक्षण र सम्वर्धन, विपद व्यवस्थापनमा नेपाल प्रहरीको क्षमता अभिवृद्धि, सुरक्षा तथा अन्य सरकारवाला निकायहरूसँगको समन्वय र सहकार्यमा प्रभावकारिता, तस्करी नियन्त्रण आदि जस्ता वार्षिक कार्य सम्पादनको लक्ष्य रहेको छ। अब अपराध सम्बन्धी समाचार। यो साता सुनसरीको बरा क्षेत्र एरियाबाट भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सुनसरी बरा क्षेत्र 1 का 63 वर्षीय बरमबहादुर राई रहेका छन्। राईलाई एक थान भरुवा बन्दुकसहित पक्राउ गरिएको हो। राईले आफ्नै घरमा बन्दुक लुकाई राखी मौका छोपी वन्य जन्तुको शिकार गर्ने गरेको विशेष सुरागका आधारमा खटिएको प्रहरी टोलीले उनको घरमा खान तलासी गर्दा बन्दुक फेला पारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। यसरी भरुवा बन्दुकसहित पक्राउ परेका राई उप इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट हात हतियार मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। यो साता झापा र मोरङबाट लागु औषध खैरो हेरोइन ब्राउन सुगर सहित 8 जनालाई पक्राउ गरिएको छ। झापाबाट पक्राउ पर्नेमा बिर्तामोड 5 का 20 वर्षीय रतन राजवंशी, 24 वर्षीय सुरज चौधरी, बिर्तामोड 1 चारपानीकी 22 वर्षीय देवी तामाङ, 21 वर्षीय सीता खतिवडा रहेकी छिन्। यसैगरी झापाकै अर्जुनधुरा 5 का 27 वर्षीय मनोज चौधरी र बिर्तामोड 5 का 23 वर्षीय सुमन तामाङ रहेका छन्। उनीहरूलाई बिर्तामोड 1 चारपाने एरिया र बिर्तामोड 5 नयाँ बसपार्क एरियाबाट इलाका प्रहरी कार्यालय अनारमुनि, लागु औषध ब्युरो काकड भिट्टा र अस्थायी प्रहरी पोस्ट नयाँ बसपार्कबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट 24 ग्राम 45 मिलिग्राम लागु औषध खैरो हेरोइन ब्राउन सुगर र ब्राउन सुगर नाप्न प्रयोग गरिने डिजिटल तराजु समेत फेला पारी बरामद गरिएको छ। यसैगरी मोरङको बेलबारीबाट 2 जना लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापा बुद्ध शान्ति 5 का 34 वर्षीय खेम मगर र झापा मेचीनगर 3 का 39 वर्षीय लोकबन्धु दर्नाल रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले लक्ष्मी मार्ग र बेलबारी पशु हटियाबाट 10 ग्राम 160 मिलिग्राम लागु औषध खैरो हेरोइन ब्राउन सुगर सहित पक्राउ गरेको हो। यसरी लागु औषध खैरो हेरोइन ब्राउन सुगर सहित पक्राउ परेका 8 जना उप सम्बन्धित कार्यालयबाट लागु औषध मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ।
उदयपुरको त्रियुगा नगरपालिका 6 राजदेवी सामुदायिक वन रातमाटे खरे खोल्सीमा मृत अवस्थामा फेला परेकी एक बालिकाको हत्या भएको पुष्टि गरिएसँगै उनको हत्यामा संलग्नलाई पक्राउ गरी कानुनी कटघरामा उभ्याउन प्रहरी सफल भएको छ। मिति 2078 साल साउन 19 गते उदयपुर त्रियुगा नगरपालिका 6 मोहनपुर बस्ने 16 वर्षीय क्रिसला चौधरी राजदेवी सामुदायिक वन रातमाटे खरे खोल्सीमा पुरिएको अवस्थामा मृत फेला परेकी थिइन्। तत्काल पहिचान समेत खुल्न नसक्ने गरी गाडिएको अवस्थामा मृत फेला परेकी बालिकाको जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको प्रहरी टोलीले लासलाई उत्खनन गरी बाहिर निकालेको थियो। जब दुर्गन्धित लासलाई निकाली पहिचान गर्ने तथा गराउने कार्य हुँदै गर्दा त्रियुगा नगरपालिका 6 मोहनपुरका प्रेम कुमार चौधरीले आफ्नी छोरीको लास हो भनी शनाखत गरेसँगै मृत फेला परेकी बालिका 16 वर्षीय क्रिसला चौधरीको पहिचान खुल्न आएको हो।
मिति 2078 साल साउन 19 गते जिल्ला उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 6 राजदेवी सामुदायिक वन स्थित रातमाटे खरे खोलामा मानिसको शव सडेगलेको बेवारिसी अवस्थामा रहेको छ भन्ने स्थानीय मानिसको शवबाट सूचना प्राप्त भए पश्चात तत्कालै जिल्ला प्रहरी कार्यालय उदयपुरको प्रहरी अनुसन्धान टोली घटनास्थलमा खटिगई आवश्यक कानुनी प्रक्रिया पुरा गरी मृतक लासको पोस्टमार्टमको लागि उदयपुर जिल्ला अस्पतालमा ल्याइराखिएको। फेला परेको मृतकको कोही कसैले शनाखत गर्न नसकेकोमा मिति 2078 साउन 20 गते मृतकको बुबा त्रियुगा नगरपालिका 6 बस्ने प्रेम कुमार चौधरीले मेरो छोरी भनी शनाखत गरेको र मिति 2078 साल साउन 13 गतेको दिनको अन्दाजी 2 बजेदेखि मेरो छोरी हराएको भनी जानकारी समेत प्रहरीलाई गराएको।
दुर्गन्धित अवस्थामा मृत भेटिएकी क्रिसलाको पहिचान त खुल्यो अनि मृत्युको खबर सूर्यको प्रकाश झरे झैँ तेज रफ्तारमा गाउँमा त फैलियो, तर सामुदायिक वनमा भएको घटनाका विषयमा बेखबर हुँदा क्रिसलाको मृत्यु के कसरी भयो घटनाको पर्दाफास गर्न जिल्ला प्रहरी कार्यालय उदयपुरबाट व्यापक रूपमा प्रहरी परिचालन गरिएको थियो। घटनाको सूक्ष्म र गहन अनुसन्धानका क्रममा प्रहरीले घटनास्थलको मुचुल्का र केही प्रमाणको आधारमा क्रिसला चौधरीको हत्या भएको पुष्टि गरेको थियो। अन्तत प्रहरीले क्रिसलाको मृत्यु घटनाको यथार्थ मात्र पुष्टि गरेन कि उनको हत्यामा संलग्नलाई समेत पक्राउ गरी सार्वजनिक गर्न सफल भएको छ। यो एउटा पाशविक हत्याको हकमा प्रहरीलाई आफ्नो सामर्थ्य प्रमाणित गर्नु पनि ठूलो चुनौती रहेको थियो। घटनाको प्रस्थान बिन्दुलाई केलाउँदै अन्तत प्रहरीले हत्यामा संलग्न रहेका सप्तरी सुरुङ्गा नगरपालिका 1 का 27 वर्षीय उचित लाल सदा र सोही स्थानका 23 वर्षीय विशेष सदालाई पक्राउ गर्न सफल भएको छ।
मोडर्न टेक्नोलोजीको प्रयोग तथा विभिन्न अनुसन्धानका पाटाहरू समेत प्रयोग गरी करिब 100 जनाभन्दा बढी विभिन्न व्यक्तिहरूसँग सोधपुछ, सामाजिक सञ्जालको प्रयोग, घटनास्थलको अवलोकन, मृतक परिवारसँग सोधपुछ लगायतका काम सम्पन्न पश्चात जिल्ला सप्तरी सुरुङ्गा नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 27 को उचित लाल सदा र सोही ठाउँ बस्ने वर्ष 23 को विशेष सदालाई उक्त घटनामा संलग्न पाइएकोले अनुसन्धान पश्चात नियन्त्रणमा लिई थप कानुनी कारवाहीको लागि सम्मानित अदालतबाट दिन 10 म्याद थप समेत गरी आवश्यक अनुसन्धान तथा कारवाही प्रक्रिया सुरु गरिएको छ।
पक्राउ परेका यी दुवैजनाले पूर्व रेसिपी साध्ने उद्देश्यले साउन 13 गते अपराह्न कक्षा 10 मा अध्ययनरत क्रिसलालाई प्रलोभनमा पारेर राजदेवी सामुदायिक वन रातमाटेमा बोलाएर घाँटी थेची उनको हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ। क्रिसलाको हत्या गरेर उनीहरूले लासलाई खरे खोल्सीको किनारमा रहेको सालको रुखको फेदमुनि पुरेर आफूहरू घर फर्केको अनुसन्धानका क्रममा खुल्न आएको छ। घरमा आएर गुपचुप बसी घटनालाई ढाकछोप गर्न खोजे तापनि प्रहरीले गहन अनुसन्धान गरी घटनाको पर्दाफास गर्दै हत्यारालाई पक्राउ गर्न सफल भएको छ। दर्शकवृन्द, घटनाको पर्दाफास गर्न प्रहरीको एक्लो प्रयास मात्र सम्भव थिएन। तर उदयपुरवासी र पीडित परिवारले जुन संयमताका साथ प्रहरीलाई अनुसन्धानमा सहयोग गर्नुभयो, त्यसैको नतिजा स्वरूप यो घटनामा संलग्नलाई पक्राउ गरी कानुनको कटघरामा उभ्याउन प्रहरीलाई सफलता मिलेको छ भने पीडित परिवारमा मलमपट्टि लगाउने काम भएको छ। यस कार्यको लागि सिङ्गो उदयपुरवासी र अनुसन्धानमा खटिने जिल्ला प्रहरी कार्यालय तथा मातहत समेतबाट खटिने प्रहरी कर्मचारीहरूलाई 1 नम्बर प्रदेश प्रहरी कार्यालयबाट विशेष धन्यवाद। पछिल्लो समयमा अनुसन्धानको क्षेत्रलाई उच्च प्राथमिकतामा राखी समाजमा शान्ति सुरक्षा सुदृढ राख्न अगाडि बढेको नेपाल प्रहरीले भने एकपछि अर्को गर्दै घटनाहरू घटाएर लामो समयदेखि फरार रहेका पुराना घटनाका प्रतिवादीहरूलाई धमाधम पक्राउ गरी कानुनको ढोकामा उभ्याउँदै आइरहेको छ। दर्शकवृन्द, समाजमा घटनै नहोस् भन्ने हाम्रो चाहना हो अनि तपाईहरूको चाहना पनि पक्कै यही नै हुनुपर्छ। तर के गर्ने, जानेर होस् या नजानेर, बुझेर होस् या अबुझ भएर, आवेशमा आएर होस् या क्षणिकको रिसलाई आफ्नो बहसमा राख्न नसक्ता होस्, सामान्य घटना होस् या कुनै रिस राग, मन मोटाप, घरेलु झगडा या मादक पदार्थ तथा लागु औषध सेवनबाट उत्पादित विवाद तथा विविध कारणबाट उत्पादित सनकले जघन्य अपराधसम्मका घटनाहरू घटाउन पुग्दछन् कोही कोही मानिसहरू या यी लगायत विभिन्न कारणबाट अपराधका घटनाहरू घटिरहेको छ हाम्रो समाजमा। पक्कै पनि यसबाट बेहोर्नु पर्ने जनधनको क्षतिले भने तपाईँ हामीलाई ठुलो वज्रपात पर्छ। यता घटनाहरू घटाएपछि आफूले गरेको गल्तीको सजाय त भोग्नै पर्छ। बन्धनमा बाँधिएर कारागारमा जीवन बिताउनु सहज छैन, तर गल्ती गरेपछि कानुनद्वारा दण्डित त हुनै पर्छ। त्यस बखत पुरपुरमा हात लगाएर पश्चाताप गर्नु सिवाय अरू कुनै विकल्प हुँदैन। घर परिवार, छर छिमेकी, नाता गोता, आफन्त अनि गाउँ समाज सबै छाडेर आफूले पाएको एक बारको जुनी पनि गल्तीको पश्चाताप गर्दै सजाय भोग्नुपर्ने। सम्झौँ त एकपल्ट अनि कल्पना गरौँ त कति कठिन छ त्यो समय। यता पीडित परिवारमा त झन पर्नसम्म वज्रपात नै परेको हुन्छ। त्यसैले कुनै पनि अपराधका घटनाहरूमा हामी झुक्किएर पनि संलग्न नहौँ र हुनु पनि नपरोस्। यसमा तपाईँ हामी सचेत हुन जरुरी देखिएको छ। हो दर्शकवृन्द, अपराध लुकाएर न लुक्न सक्छ न अपराध धेरै दिन टिक्न नै सक्छ। अझ घटना घटाएर फरार रहेका शङ्कित व्यक्तिहरूको कुण्डली त प्रहरीले सुरक्षित साथ राखी विभिन्न कोडबाट गहन अनुसन्धान गरिरहेको हुन्छ। अपराध गरेर समाजलाई दूषित पारेर त्यही समाजमा नै लुकेर बसिरहेको प्रहरीले टुलु टुलु हेरेर बस्दैन। प्रहरीले अपराध गर्नेलाई ढिलो होस् या छिटो कानुनको दायरामा ल्याई छाड्नेछ। यसै क्रममा लामो समय अघिदेखि विभिन्न खालका घटनाहरू घटाएर फरार रहेका प्रतिवादीहरूलाई पछिल्लो समय प्रहरीले धमाधम पक्राउ गरी कानुनको ढोकामा उभ्याउँदै आइरहेको छ। गएको एक महिना यानि कि साउन महिनामा मात्र यस प्रदेशभरिबाट 278 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरी सम्मानित जिल्ला अदालतमा उपस्थित गराइसकिएको छ। अदालतबाट दोषी ठहर भई सजाय फैसला सुनाइएका कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, अपहरण तथा शरीर बन्धक, जबरजस्ती करणी, हात हतियार, खर खजना तथा लागु औषध, सवारी ज्यान, लुटपाट, जालसाजी, वन पैदावार अंश, कुटपिट लगायत विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याइएको हो। फरार अभियुक्त खोज तलास तथा पक्राउ अभियान अन्तर्गत 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको विशेष निर्देशनमा मातहत प्रहरी कार्यालयहरूले फरार अभियुक्त लुक्न बस्न सक्ने शङ्कित स्थानहरूमा विशेष निगरानी तथा कारबाही सञ्चालन गरी खोज तलासलाई अभियानकै रूपमा अगाडि बढाइएपछि यसरी विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गरी कानुनको ढोकामा उभ्याउन प्रहरीलाई सफलता मिल्दै आएको छ। पक्राउ परेका मध्ये केही दिन, महिना, वर्षदेखि लिएर आजीवन जेल सजाय तथा लाखौं रुपियाँ सम्मको धरौटी तोकिएका प्रतिवादीहरू रहेका छन्, जसमा जम्मा हुन आउने कैद भने 181 वर्ष 3 महिना 28 दिन रहेको छ भने धरौटी बापत जरिवाना 55,43,948 रुपियाँ रहेको छ। पक्राउ परेका 278 जना मध्ये जिल्ला प्रहरी कार्यालय सुनसरीले मात्रै एकै दिनमा 135 जना गरी एक महिनामा 242 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरी कैद तथा जरिवाना भुक्तानका लागि सम्मानित जिल्ला अदालतमा उपस्थित गराउन सफल भएको छ।
एक नम्बर प्रदेश प्रहरी कार्यालयले अहिले फरार अभियुक्तहरू पक्राउ गर्ने र यो कानुनको दायरामा ल्याउने भन्ने जुन अभियान र निर्देशन भए बमोजिम जिल्ला प्रहरी कार्यालय सुनसरी परिवारले यो फरार अभियुक्तहरू समात्ने एउटा कार्ययोजना नै बनायौँ। तदनुरूप कार्ययोजना अनुरूप हामीले लगतलाई फेरि एउटा अहिले जुन लगत हामीले जिल्ला अदालतबाट प्राप्त गऱ्यौँ त्यो लगतलाई कसरी पक्राउ गर्न सकिन्छ भनेर त्यसलाई वर्गीकरण गऱ्यौँ र समाजका कुना काप्चामा यो अवस्थामा लुकीछिपी बस्न सक्ने, कोभिडको बेलामा प्रहरी सक्रिय हुँदैन भन्ने सोचका साथ लुकीछिपी बस्न सक्छन् भन्ने हाम्रो एउटा सोच थियो र तदनुरूप हाम्रो सोच अनुसार प्रहरी परिचालन गर्दाखेरि हामीले एक महिनाको अवधिमा यो श्रावण 1 गतेदेखि आजको मितिसम्म आइपुग्दा 242 जना फरार अभियुक्तहरू पक्राउ गर्न सफल भएका छौँ। जस अन्तर्गत कर्तव्य ज्यान मुद्दाका 2 जना फरार अभियुक्तहरूलाई पक्राउ गरेका छौँ। जुन व्यक्तिहरू एकजना कर्तव्य ज्यान कसुरमा 20 वर्ष कैद सजाय तोकिएका बसन्त खत्वे भन्ने व्यक्तिले 66 सालमा आफ्नै नातिनीलाई मारेर बोरामा पोको पारी गाडी फरार रहेको अवस्थाका व्यक्तिलाई पक्राउ गर्न सफल भएका छौँ भने अर्को 2054 सालमा जग्गा विवादमा छिमेकीलाई बाँसको भाटाले हिर्काई कर्तव्य गरी फरार रहेका गुलाम मियालाई पनि पक्राउ गरी कानुनको दायरामा ल्याउन सफल भएका छौँ। यस्तै प्रकारले भनेपछि 24 वर्ष अगाडि कर्तव्य गरी फरार रहेका व्यक्तिलाई पक्राउ गरी कानुनको दायरामा ल्याउनाले समाजमा फरार अभियुक्तहरू कहिल्यै पनि कानुनको पन्जाबाट भाग्न उम्किन सक्दैनन् भन्ने एउटा सन्देश पनि यसलाई दिन सफल भएका छौँ। सँगसँगै 65 सालमा अपहरण तथा शरीर बन्धक मुद्दाका फरार अभियुक्तलाई पनि पक्राउ गरी कानुनको दायरामा ल्याएका छौँ, जसलाई 11 वर्ष कैद सजाय तोकिएको थियो। यस्तै प्रकारले जबरजस्ती करणी मुद्दामा 74 सालमा जबरजस्ती करणी मुद्दाका फरार अभियुक्त जो रहेका कलिम मिया भन्ने व्यक्ति जो 11 वर्षको कैद सजाय भुक्तान गर्नुपर्थ्यो, ती व्यक्तिलाई पनि पक्राउ गरी हामीले कानुनको दायरामा ल्याएका छौँ। यस्तै डाका मुद्दाका 4 जना छन्, जुवा मुद्दाका 2 जना, विद्युत चोरीका 1 जना, चोरीका 1 जना, सवारी ज्यान मार्ने उद्योगका 1 जना, लागु औषधको 1 जना गरी हामीले जम्मा जम्मी 242 जना फरार अभियुक्तहरूलाई पक्राउ गरी कानुनको दायरामा ल्याएका छौँ।
हो दर्शकवृन्द, कसैलाई पनि कानुनको उल्लङ्घनमा क्षम्य हुँदैन भन्ने यस फरार प्रतिवादी पक्राउ अभियानले एउटा सन्देश तथा कोही पनि अपराधजन्य गतिविधिमा संलग्न हुनु हुँदैन भन्ने आभास समेत गराउन चाहन्छौँ।
अहिले पछिल्ला दिनमा हामीले जुन फरार अभियुक्तहरू पक्राउ गरी कानुनको दायरामा ल्याउने क्रम बढेको छ, त्यसले आपराधिक मनोवृत्तिका मान्छेको मनोबल गिरेको छ भने समाजमा चाहिँ कानुनले कुनै कहिले पनि छोड्दो रहन्छ भन्ने कुराको आभास पनि भएको छ र यो सन्देश पनि हामीले दिन सफल भएका छौँ। अपराध गरेपछि यो चाहिँ क्षम्य हुँदैन, कानुनको दायरामा ढिलो चाँडो आउनुपर्छ भन्ने कुराको सन्देशले दिएको छ। किनभने 24 वर्ष अगाडि ज्यान कसुर मुद्दाका जुन फरार व्यक्तिहरू खुलेआम घुमिरहेका थिए, ती व्यक्तिलाई कानुनको दायरामा ल्याउन साथ जनतामा के भयो भने प्रहरी सक्रिय रह्यो भने अभियुक्तहरू कानुनको दायरामा आउँछन् र यस्ता मनोवृत्तिहरूले कहिले पनि कुनै पनि हिसाबले कानुनको दायरामा आई उनले दण्ड सजाय भोग्नुपर्छ, कानुनको उल्लङ्घन क्षम्य हुँदैन भन्ने हामीले सन्देश दिन सफल भएका छौँ र प्रहरीको एक्लो प्रयासले मात्रै अपराध रोकथाम, नियन्त्रण र शान्ति सुरक्षा अमनचयन गर्ने कार्य सफल हुन सक्दैन। यो सामूहिक र साझा जिम्मेवारी हो। तसर्थ शान्त र सुरक्षित समाज हामी सबैको चाहना हो र तसर्थ प्रहरीलाई सूचनात्मक समन्वय र सहकार्य गर्नुहोस्, सूचना दिनुहोस् र यो समाज र जिल्लाको शान्ति सुरक्षाको लागि सुनसरी प्रहरी कटिबद्ध छ र अहोरात्र यहाँहरूको सेवामा।
कोरोना भाइरसको बढ्दो संक्रमणका समयमा प्रहरी जनशक्ति कोरोना भाइरस नियन्त्रणका लागि हरेक समय सडकमै खटिरहेको कठिन परिस्थितिमा समेत प्रहरीले अपराधजन्य घटनाहरूको सफल र सूक्ष्म अनुसन्धान गर्दै अभियुक्तहरूलाई पक्राउ गरी कानुनको कटघरामा उभ्याउँदै आइरहेको छ।
कोभिड-19 को महामारीको यो विषम परिस्थितिमा पनि जिल्ला प्रहरी कार्यालय सुनसरी यी परिवारले विभागीय नीति निर्देशन बमोजिम हामीले यो कोभिडको जोखिमलाई न्यूनीकरण गर्ने, रोकथाम गर्ने कुरामा हामीले सम्पूर्ण सरोकारवाला निकायहरूसँग, पालिकाहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग, सम्बन्धित जनस्वास्थ्य कार्यालयहरूसँग समन्वय गरी यसको रोकथाम गर्ने, न्यूनीकरण गर्ने कार्यमा हामी अहोरात्र खटेका छौँ। आफू जोखिममा रहँदा रहँदै पनि कसरी जोखिमबाट सर्वसाधारणलाई बचाउन सकिन्छ भन्ने कुरामा अहोरात्र खटिँदा खटिँदै पनि हामीले अपराध रोकथाम, नियन्त्रण र कानुनको शासन र कानुनको परिपालना गर्ने कुरामा पनि हामीले कसरी स्थायी रूपमा चाहिँ हामीले केही कुराहरू गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। जस अन्तर्गत हामीले अब यहाँको प्रविधियुक्त प्रहरी बनाउने कुरामा पनि हामीले सीसीटीभी जडान मर्मतका कुराहरू जुन छन् त्यसलाई पनि व्यवस्थित बनाउन लागिरहेका छौँ। सँगसँगै हामीले सीमापार अपराधका कुराहरू, चोरी तस्करीका कुराहरूमा पनि हामीले उल्लेख्य मात्रामा सफलता हासिल गरेका छौँ र अहिले जति मात्रामा पहिला हुन्थ्यो त्योभन्दा धेरै न्यून मात्रा मात्र त्यस्ता हुन्छन्, ती कुराहरू पनि हामी रोकथाम गर्नमा हामी अझ कटिबद्ध रहेको अवस्था छ। कोभिड-19 को विषय यो महामारीको समयमा पनि हामीले एउटा जनजागरण कार्यक्रम भनेर हामीले सुरुवात गर्न लागिरहेका छौँ। जस अन्तर्गत हामीले हाम्रो गाउँ समाजमा रहेका चौकीहरू प्रत्येक वडामा टोलमा पुग्छन्, त्यहाँका शान्ति सुरक्षासँग सम्बन्धित विषयमा छलफल गर्छन्, त्यहाँका समस्याहरूलाई उनीहरूले टिपेर लिएर आउँछन्, त्यहाँ स्थानीय स्तरबाट हल गर्न सकिन्छ भने त्यहाँबाट पहल गरिन्छ र यदि माथिल्लो निकायबाट पहल गर्नुपर्छ भने त्यहाँबाट रिपोर्टिङ हुन्छ र हामीले त्यो ठाउँमा कस्तो किसिमका कार्यक्रमहरू लिएर गएर ती समस्याहरू हल गर्नुपर्छ, ती विकृति विसङ्गति होलान् अथवा अन्य समस्याहरू होलान्, ती विषयमा पनि हामी सहकार्य गर्छौँ र सम्पूर्ण सरोकारवालाहरूसँग पनि जोड्ने प्रयास गर्छौँ। र सँगसँगै हामीले पीडितहरूलाई को घर आँगनमा पुग्ने र तपाईँको मुद्दाको सम्बन्धमा हामीले यो गऱ्यौँ, यो यसरी पीडकलाई यसरी कारवाही भयो भन्ने कुराको जानकारी दिने र तपाईँलाई केही यो मुद्दा परे, तपाईँले मुद्दाको सन्दर्भमा कानुनी कारवाहीको लागि अगाडि बढेको कारणले तपाईँलाई कुनै गाह्रो अप्ठ्यारो छ कि भनेर हामी सोध्ने र उनीहरूका पिरमर्काहरूको बारेमा पनि बुझ्ने हिसाबले भिक्टिम रिभिजिटेड प्रोग्राम पनि हामीले समाजमा स्थानीय स्तरमा लिएर जान लागिरहेका छौँ।
पछिल्लो समय फरार अभियुक्त खोज तलास तथा पक्राउ अभियान अन्तर्गत 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको विशेष निर्देशनमा मातहत प्रहरी कार्यालयहरूले फरार अभियुक्तहरू पक्राउ अभियानलाई तीव्रता दिएसँगै एकपछि अर्को गर्दै फरार रहेका प्रतिवादीहरूलाई धम्माधम पक्राउ गरी सम्मानित जिल्ला अदालतमा उपस्थित गराउन प्रहरीलाई सफलता मिल्दै आएको छ।
फैसला कार्यान्वयनको लाई चाहिँ प्रभावकारी रूपमा लानलाई हामीले फरार अपराधी पक्राउलाई अभियानकै रूपमा सञ्चालन गरेका छौँ। यस अन्तर्गत गत आर्थिक वर्षको कुरा गर्ने भने हामीले 96 जना फरार अपराधी पक्राउ गरेर अदालत बुझाएर कारागार चलान गरिसकेका छौँ। अब अहिलेसम्म हाम्रो जिल्लाको डाटा हेर्ने हो भने 3616 जना चाहिँ यहाँ फरार अपराधीहरू छन्। यी सबैलाई यथासम्भव सबैलाई पक्राउन चाहिँ हामीले अभियानकै रूपमा सुरु गरेका छौँ। यसमा हामीले मातहतको युनिटसम्म सबै अप टु डेट डाटा, अध्यावधिक डाटाहरू, फरारका लिस्टहरू हामीले मातहतसम्मको प्रहरी युनिटलाई दिएर त्यो अभियानको रूपमा सञ्चालन गरेका छौँ। र यसरी पक्राउ गर्ने क्रममा पक्राउ गरियो र पक्राउ गर्ने क्रममा चाहिँ यदि फरार अपराधीको कोभिड टेस्ट गर्दा पोजिटिभ देखियो भने हामीले यिनीहरूलाई आइसोलेसन सेन्टरमा राखेर फेरि 14 दिन पछाडि पुनः टेस्ट गर्दाखेरि नेगेटिभ आयो भने मात्रै हामीले कारागार चलान गर्छौँ भने तत्काल टेस्ट गर्दा नेगेटिभ आएको खण्डमा चाहिँ हामीले तत्काल अदालत हुँदै कारागार चलान गर्छौँ।
हो दर्शकवृन्द, अपराध लुकाएर कहाँ लुक्न सक्छ र? अनि अपराध धेरै दिन टिक्न पनि सक्दैन। अपराध गर्ने जो कोहीलाई क्षम्म भने हुँदैन। प्रहरीले ढिलो होस् या चाँडो अपराधको पर्दाफास गरी अपराधमा संलग्नलाई पक्राउ गरी दोषीलाई उसले पाउने सजायको लागि कानुनको कटघरामा उभ्याई छाड्नेछ। तसर्थ हामी जानेर होस् या नजानेर वा कुनै पनि वाद विवादबाट उत्पादित सनकले होस्, अपराधजन्य गतिविधिमा हामी पुनः भन्छौँ, झुक्किएर पनि संलग्न नहौँ। आजलाई यति। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार र फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 9852694444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद रहोस्। नमस्ते, जय नेपाल।